जब हामी गलत जीवन बाँचिरहेका हुन्छौँ, जब हामी अशान्तिको जीवन बाँचिरहेका हुन्छौँ, जब हामी रोग बिमारको जीवन बाँचिरहेका हुन्छौँ, अनि हामीलाई बाइबल खोल्नु मन लाग्दैन, हामीलाई वचन पढ्नु मन लाग्दैन, हामीलाई उहाँको वचन मनन गर्नु मन लाग्दैन, उहाँको वचन सुन्नु मन लाग्दैन, उहाँको वचनमा सचेत हुनु मन लाग्दैन। किनभने त्यहाँभित्र जब हामी पढ्छौँ नि, हाम्रो दोष हामी भेट्न थाल्छौँ। जब हामी वचन अध्ययन गर्छौँ नि, वचन सुन्छौँ नि, वचन मनन गर्छौँ नि, हामी कहाँनिर चुक्यौँ, कहाँनिर गल्ती गरेर हामी थाहा पाउँछौँ। प्रिय मित्रहरू, आज हामी एकदमै व्यवहारिक विषय, क्रिस्चियन जीवनमा काम लाग्ने विषयलाई हेर्नेछौँ। मानिसले बाइबल किन अध्ययन गर्दैनन्? एकदमै महत्त्वपूर्ण विषय। तपाईँलाई थाहा छ होला कि संसारमा सर्वाधिक रूपमा बिक्री हुने पुस्तक पनि बाइबलै हो र संसारमा सबैभन्दा बेसी व्यवस्था गरिने र अनादर गरिने र नपढिने पुस्तक पनि बाइबल नै हो। किनभने यो धेरै महत्त्वपूर्ण पनि छ, तर कति नबुझ्ने व्यक्तिको लागि यो सामान्य पुस्तक जस्तो उनीहरूलाई लाग्न सक्छ। हामीमध्ये धेरैजना पनि आफू क्रिस्चियन हौँ त भन्छौँ, चर्च पनि जान्छौँ, प्रार्थना पनि गर्छौँ, भजन कोरस गीतहरू पनि गाउँछौँ र इमान्दारीपूर्वक हामीले उनीहरूलाई सोध्यौँ भने हामी कतिजनाले बाइबललाई नियमित रूपमा पढ्छौँ, नियमित रूपमा अध्ययन गर्छौँ, नियमित रूपमा उहाँको वचनलाई मनन गर्छौँ या गर्दैनौँ, या जीवनमा लागू गरेका छौँ कि छैनौँ? एकदमै महत्त्वपूर्ण क्वेसन। तर धेरैको उत्तर आउँछ, नै म त बाइबल पढेको छैन, पढ्नु मन लाग्दैन भन्ने कुरा आउँछ होला। आज धेरै क्रिस्चियनहरू आत्मिक रूपमा कमजोर छन्। समस्या आउँदा उनीहरू तुरुन्तै ब्याक भइहाल्छन्, तुरुन्तै विश्वासबाट पछाडि हट्छन्। किनभने उनीहरूले आफ्नो जीवनमा बाइबललाई साधारण पुस्तक र वचन चाहिँ सामान्य सोचेर उनीहरू पढ्दैनन् र आफ्नो परिस्थितिसँग लड्नु सकेका छैनन् अनि पापसँग सम्झौता गर्छन्। जबकि बाइबल पढ्नुभन्दा अगाडि उनीहरूको सांसारिक पापसँग, संसारको व्यवहारिकतासँग सम्झौता हुन्छ र परमेश्वरको वचन हृदयभित्र नभएको कारणले गर्दा अन्यलता सिर्जना भएर उनीहरू ब्याकस्लाइड भएर जान्छन्। तर होशे 4:6 भन्छ, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको व्यवस्था गर्नेछु। परमेश्वरले आफ्नो वचनद्वारा स्पष्ट भन्नुभएको छ कि मेरो प्रजाहरूले है, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भइराखेका छन् भनेर उहाँ बताउनुहुन्छ। अनि आजको वचन चाहिँ कसैलाई दोष दिन, कसैलाई पनि हानि पुर्याउन, कसैलाई होच्याउनको लागि होइन, तर आजको वचन चाहिँ हामी आत्मिक रूपमा जागृत हुनको लागि र परमेश्वरमा वृद्धि हुनको लागि हो। त्यसैले गर्दा यो वचन पढ्नु, मनन गर्नु र बुझ्नु धेरै आवश्यक छ। मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। आज मानिसहरूले वचनलाई व्यवस्था गरेको कारणले गर्दा, मानिसहरूले परमेश्वरसँग हिँड्नलाई, परमेश्वरको वचन विपरीत जिउनलाई कोसिस गरेको कारणले गर्दा परमेश्वरले पनि भन्नुभएको छ कि म मेरो प्रजा हुनबाट तिमीहरूलाई पनि रोक्छु र तिमीहरूको छोराछोरीलाई पनि म वास्ता गर्दिनँ भनेर उहाँ भन्नुहुन्छ। प्रियहरू, चारवटा कुरा आज म तपाईँलाई बताउन चाहन्छु। पहिलो एक नम्बर, मानिसहरू बाइबललाई प्राथमिकता दिँदैनन्। यस प्रिय, धेरैचोटि मानिसहरूले बाइबललाई प्राथमिकतामा राख्दैनन्, किनभने उनीहरूलाई बाइबल के हो भन्ने कुरा नै थाहा छैन। विश्वासी हो, चर्च जान्छन्, भजन गाउँछन्, प्रार्थना गर्छन्, तर वचन के हो र बाइबल चाहिँ के हो भन्ने कुरा थाहा नभएको कारणले गर्दा उनीहरू अझै पनि अन्यलतामा छन्। सिधा कुरा भनौँ, मानिसहरूले बाइबललाई किन प्राथमिकतामा राख्दैनन् भने हामीसँग समय छैन होइन के, हामीसँग समय नभएको होइन, तर हामीले वचनलाई प्राथमिकता नदिएको हो। हामीसँग प्राथमिकता परमेश्वरको वचनलाई दिनुपर्ने आदर र प्राथमिकता चाहिँ नभएको, समय नभएको होइन। हामीसँग वचन अध्ययनको लागि प्राथमिकता, बाइबल पढ्नको लागि प्राथमिकता नभएको। हामीसँग मोबाइल हेर्ने समय छ है, सोसल मिडिया स्क्रोल गर्दै बस्ने समय छ, कुरा काटेर बस्ने समय छ, निन्दा गर्ने समय छ, अर्कालाई नराम्रो भन्ने समय छ, झगडा गर्ने समय छ, टिकटक हेर्ने खोल्ने होइन, लाइभ बस्ने समय छ, युट्युबमा के सिरियल हेर्ने कि मुभी हेर्ने कि विभिन्न कुराहरूको लागि हामीसँग समय छ है, कता घुम्नु जाने कि हामीसँग समय छ। तर बाइबल खोल्ने र बाइबल पढ्ने कुरा आउने बित्तिकै नि मान्छेहरू पछाडि सरिहाल्छ। किनभने उनीहरूले आज अलिक थकाइ लागेको छ, भोलि पढ्छु, भोलि अध्ययन गर्छु, भोलि समय निकाल्छु भन्ने कुरामा आइहाल्छ। हेर्नुहोस् त, टिकटक हेर्न समय छ, सिरियलहरू हेर्नु समय छ, फिल्म मुभी हेर्नु समय छ है, मिडियाहरू सोसल मिडियामा एक्टिभ हुने समय छ, गफ गरेर बातचित गर्ने समय पनि छ। तर बाइबल पढ्ने कुरा आउँदाखेरि चाहिँ किन भोलि पढ्छु, किन भोलि गर्छु भन्ने कुरा आउँछ। किनभने हामीलाई थाहा छैन परमेश्वरको वचन कति धेरै महत्त्वपूर्ण छ। मत्ती 4:4 यसरी लेखिएको छ, येशू आफै भन्नुहुन्छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। प्रिय सुन्नुहोस्, मानिस जसै शारीरिक खानाले मात्रै बाँच्दैन, मानिस चाहिँ परमेश्वरको मुखबाट निस्केको जिउँदो वचनले जीवित रहँदछ भनेर येशू आफै हामीलाई बताउनु हुँदछ। आत्मिक खाना हामी किन छोड्छौँ? जसरी हामीले शारीरिक खानालाई छोड्दैनौँ, अब आत्मिक खाना चाहिँ हामी किन छोड्ने प्रश्न यहाँ पनि छ नि त। बाइबल अध्ययन चाहिँ जीवनको अप्सनल होइन प्रियहरू, सुन्नुहोस् है, जीवनको अप्सनल कुरा होइन। छनौट गर्ने अधिकार, आज मन लागे गर्ने, मन नलागे नगर्ने, मन लागे पढ्ने, मन नलागे नपढ्ने भन्ने अप्सनल कुरा होइन। वचन अध्ययन चाहिँ, वचन चाहिँ आवश्यकताको कुरा हो, यो अप्सनमा पर्दैन, एकदमै आवश्यक कुरा हो अध्ययन, बाइबल अध्ययन चाहिँ। त्यसैले गर्दा यो बाइबल अध्ययनलाई हामीले प्राथमिकतामा राख्नु जरुरी छ। बाइबल अध्ययनलाई प्राथमिकताको स्थानमा राखेर अगाडि बढ्नु जरुरी छ। जब हामी प्राथमिकतामा हाम्रो वचन अध्ययनलाई राख्छौँ नि, हाम्रो जीवन आत्मिक रीतिले वृद्धि हुन्छ। किनभने जसरी तपाईँले शारीरिक रूपमा खानाको लागि समय छुट्याउनुहुन्छ, पिउनको लागि समय छुट्याउनुहुन्छ, सुत्नको लागि समय छुट्याउनुहुन्छ, त्यसरी नै बाइबल अध्ययन, प्रार्थना, उहाँसँगको सम्बन्ध, उहाँसँगको मेडिटेसनको लागि पनि तपाईँले समय छुट्याउनु आवश्यक छ। किनभने मानिस रोटीले मात्र होइन तर उहाँको वचनले जीवित रहँदछ। त्यसैले गर्दाखेरि हामीले समय छुट्याउनु अति नै आवश्यक छ। नम्बर 2, मानिस बाइबल बुझ्न गाह्रो ठान्छन्। प्रिय, धेरैजनाले भन्छन्, पास्टर बा, बाइबल त बुझ्नै गाह्रो छ हौ, पढ्नै गाह्रो छ, कहाँबाट सुरु गर्ने, कहाँबाट पढ्ने, कहाँदेखि गएर अन्त्य गर्ने, कसरी बुझ्ने, गाह्रो छ बुझ्नलाई। त्यही भएर त्यो त पास्टरले, शिक्षकले, प्रचारकले, अगमवक्ताले, प्रेरितहरूले पढ्ने पुस्तक रहेछ, हामीले त सक्दैन भनेर धेरै विश्वासीहरूले भन्ने गरेको तपाईँले सुन्नु भएको होला सायद। तर प्रिय मित्रहरू, म तपाईँलाई भन्नु चाहन्छु, बाइबल परमेश्वरले तपाईँ हामी जस्तै साधारण मानिसहरूको लागि दिनुभएको। उहाँले लेख्नको लागि पनि साधारण माछा मार्ने है, कर उठाउने जस्ता व्यक्तिहरूलाई जम्मा पारेर आफ्नो प्रकाश रेभलेसन दिनुभएको छ। त्यसैले गर्दाखेरि बाइबलको वचन चाहिँ तपाईँ हामी जस्तै साधारण मानिसहरूको लागि हो, जसले चाहिँ जीवन पाउन् र जसले जीवनको ज्योति पाएर अगाडि बढुन् भन्ने चाहिँ परमेश्वरको चाहना हो। त्यही भएर वचन नै तपाईँ र मेरो निम्ति ज्योति र बाटो हो। प्रियहरू, भजन 119:105 यही कुरा भन्दछ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यस प्रिय, उहाँको वचन नै तपाईँ र मेरो गोडाको निम्ति नि बत्तीको काम गर्छ वचनले, र बाटोको उज्यालोको निम्ति काम गर्छ। अब सोच्नुहोस् त, उज्यालो बिना तपाईँ हिँड्न सक्नुहुन्छ? बत्ती बिना तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसैले गर्दा तपाईँलाई वचन अध्ययन त इम्पोर्टेन्ट पार्ट हो नि।
बाइबल त इम्पोर्टेन्ट पार्ट हो नि। जब तपाईँले इम्पोर्टेन्ट कुरालाई नै गुमाउनुहुन्छ, जुन महत्त्वपूर्ण कुरा हो त्यसलाई तपाईँले ध्यानै दिनुहुन्न भने तपाईँ अगाडि बढ्न अभियसली सक्नुहुन्न, किनभने त्यहाँनिर तपाईँको लागि महत्त्वपूर्ण कुरा चाहिँ उहाँसँग समय बिताउनु। वचन चाहिँ गोडाको निम्ति बत्ती हो, बाटोको निम्ति उज्यालो हो भने उहाँसँग घनिष्ठ सम्बन्ध राख्नु आवश्यक हो। बत्तीले के गर्छ? पुरै भविष्य देखाउँदैन, पुरै बाटो देखाउँदैन। बत्तीले थोरै थोरै पाइला पाइला देखाउँछ। सुन्नुहोस् है, एक पाइला, दुई पाइला, चार पाइला, छ पाइला देखाउला एकचोटि, अनि फेरि अगाडि बढ्यो, फेरि अगाडि बढ्यो। टर्च बाल्दै हिँड्नुहोस् त। एउटा अहिले त फोनको जमाना छ, फोनमै टर्च हुन्छ। तपाईँ बालेर हिँड्दा कति परसम्म देख्नुहुन्छ? एक दुई किलोमिटर देख्नुहुन्छ? देख्नुहुन्न। तपाईँले दुई पाइला, चार पाइला देख्दै अगाडि बढ्दै जानुहुन्छ। त्यसैले गर्दा तपाईँले आजको निम्ति बाइबल अध्ययन गर्नुभयो, आजको निम्ति प्रार्थना गर्नुभयो, भोलि त फेरि बाँकी छ नि। भोलिको लागि नयाँ प्रकाश त तपाईँले लिनै पर्छ नि। अर्को पाइला अगाडि बढ्नु जसै खुट्टा चाल्नुपर्छ, तपाईँले जसै अगाडि बढ्नुपर्छ, त्यसै गरी वचन जीवनभरि जिउनु छ भने त आज मात्रै पढेर पुग्दैन, यसलाई भोलि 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 गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ र उहाँको वचन हामीले बुझ्न सक्छौँ। त्यसैले गर्दा तपाईँले आजको लागि पढ्नुभयो, आजको लागि अध्ययन गर्नुभयो, आजको लागि प्रकाश पाउनुभयो, सबै कुरा एकैचोटि पुग्दैन र बुझ्नु पनि हुँदैन। त्यसैले गर्दा बुझ्न नआए पनि, पढ्न नसके पनि, पढेको कुरा तपाईँको प्रकाशमा, रेभलेसनमा पवित्र आत्माले बुझाउनु हुनेछ, तर पनि छिट्टो प्रकाशमा नआए पनि तपाईँले पढ्न नछोड्नु, वचन अध्ययन गर्न नछोड्नु र उहाँको वचनलाई मनन गर्न चाहिँ नछोड्नु, किनभने उहाँको वचनले नै तपाईँ र म भित्र जीवन लिएर आउँछ। त्यसैले गर्दा पवित्र आत्माको प्रकाशलाई बुझेर उहाँको अगुवाईमा, उहाँको निर्देशनमा आफूलाई हिँडाइराख्नुहोस्, हिँडाइराख्नुहोस् र अगाडि बढिराख्नुहोस्। नम्बर 3, मानिसहरू आत्मिक अनुशासनमा कमजोर छन्। यस प्रिय, मान्छेले बाइबल किन पढ्दैनन् भन्दा उनीहरूको आत्मिक अनुशासनमा कम्प्लेन छ, कमजोरी छ। त्यसैले गर्दाखेरि उनीहरू वचन अध्ययनलाई प्राथमिकता दिँदैनन्। बाइबल अध्ययन चाहिँ भावना यानि कि फिलिङ्समा निर्भर हुँदैन र फिलिङ्समा बाइबल अध्ययन पढ्नु सकिँदैन, अध्ययन गर्न सकिँदैन। तर बाइबल अध्ययन चाहिँ आज्ञा पालन यानि कि डिसिप्लिनमा है, अनुशासनमा आधारित छ। त्यसैले गर्दा आज मन लाग्यो आज पढ्ने, मन नलाग्यो नपढ्ने, यसरी आत्मिक वृद्धि हुँदैन प्रिय। आज मन लाग्यो प्रार्थना गर्ने, आज मन लाग्यो चर्च जाने, आज मन लागेन चर्च नजाने, आज मन लागेन प्रार्थना, यो यसरी आत्मिक वृद्धि, तपाईँको आत्मिक उन्नति, तपाईँको आत्मामा जागृति आउँदैन। तर जब तपाईँले वचनलाई कम्प्लिट रूपमा पढ्नुहुन्छ, कम्प्लिट रूपमा उहाँसँग यो भन्न खोजेको वर्ड कहाँ, कहिले, कसरी, कसले कहाँ, यो कुरालाई खोज्नुहुन्छ नि, तपाईँले उहाँको वचनलाई बुझ्ने कोसिस गर्नुहुन्छ। त्यसैले गर्दा मन लाग्यो पढ्यो, मन लाग्यो प्रार्थना गर्यो, मन लाग्यो सङ्गति गयो, मन लाग्यो उहाँसँग खोज्यो, मन नलाग्यो चुपचाप बस्ने होइन प्रियहरू। जसरी पनि आत्मिक वृद्धि हुनु पर्यो तपाईँ र मेरो। जसरी काममा जानु मन लागे पनि मन नलागे पनि जानु नै पर्छ। जसरी अफिस जान मन लागे पनि नलागे पनि जानु नै पर्छ। त्यसरी नै बाइबल पढ्नु पनि एउटा अनुशासन हो। जब अनुशासनलाई हामी पालन गर्छौँ नि, हामी बुझ्नु थाल्छौँ। यदि हामी दिनको 15-20 मिनट पनि परमेश्वरको वचनमा समय दिएर ध्यान दिन सक्दैनौँ भने हामी साँच्चै गम्भीर क्रिस्चियन होइनौँ, साँच्चै हामी उद्धार पाएर सुधार भएको विश्वासीहरू होइनौँ। त्यसैले गर्दा हामी गम्भीर हुनु जरुरी छ। दिनमा 10-15 मिनट, आधी घन्टा, 45 मिनट प्रभुलाई सबै दिन सक्दैनौँ एक दिनमा भने हामी गम्भीर विश्वासी होइनौँ। हामी उद्धार पाएर सुधार पाएको विश्वासी हौँ भन्नुलाई हामीलाई लाज लाग्छ, किनभने सुधार पाएको, उद्धार पाएको व्यक्ति त उहाँको वचनसँग घनिष्ठ सम्बन्ध राखेर नजिक भएर अगाडि बढ्छ नि प्रिय। त्यही भएर हामी सानो सानो कुरा होइन, उहाँको वचनलाई साधारण सोचेर होइन, गम्भीर भएर, डिसिप्लिनमा रहेर, अनुशासित भएर हामी आज्ञाकारितामा उहाँको वचनलाई सिक्ने कोसिस गरौँ। सानोबाट सुरुवात गर्नुहोस्, के कुरा पढ्ने, कहाँबाट सुरुवात गर्ने खोज्नु थाल्नुहोस् र खोजिरहनुहोस्, खोजिरहनुहोस्, खोजिरहनुहोस्। उहाँले तपाईँलाई अगुवाई गर्नुहुनेछ अनि उहाँले आस्ते आस्ते तपाईँको जीवनको परिणामहरूलाई आशिषित रूपमा वृद्धि गर्नुहुनेछ। नम्बर 4, पापको कारण मानिस वचनबाट टाढा छन्। प्रिय, यो सत्य हो कि कति मानिसहरू पापको कारणले गर्दाखेरि उहाँको वचनसँग, उहाँको डिसिप्लिनसँग, उहाँको इच्छासँग र उहाँको अनुशासनबाट एकदमै बिल्कुल टाढा छन्। त्यसैले गर्दा उनीहरूको जीवनमा आशिष छैन, उनीहरूको जीवनमा समृद्धि छैन, उनीहरूको जीवनमा उन्नति छैन, उनीहरूको जीवनमा ख्रिस्ट केन्द्रित जीवन नभएको कारणले गर्दा उनीहरू अन्यलता र दोधारको जीवन बाँचिरहेका छन्। धेरै गहिरो सत्य हो यो चाहिँ, किनभने मानिसहरू वचनबाट, जीवनको कुराबाट टाढा छन्, उहाँको बुद्धिको कुराबाट टाढा छन्। किनभने बाइबल नपढ्नुको कारण, बाइबलसँग नजिक नहुनुको कारण, उहाँको वचनलाई अध्ययन नगर्नुको कारण, अनि वचनले उनीहरूको पापलाई देखाइदिन्छ नि, उनीहरूको अधर्मलाई देखाइदिन्छ नि, उनीहरू अलरेडी टाढा हुन्छन्। त्यही भएर येशू ख्रिस्टले पनि उहाँको समयमा यसरी भन्नुभयो यूहन्ना 3:19 र 20 मा, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सुन्नुहोस् प्रिय, येशू आफै भन्नुहुन्छ फैसला चाहिँ यही हो कि ज्योति चाहिँ संसारमा आएको छ। ज्योति चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ संसारमा आइसक्नु भएको छ, तर मानिसले ज्योतिलाई भन्दा पनि अन्धकारलाई रुचाए, अन्धकारलाई फलो गरे। कारण किनभने ज्योतिमा आउँदाखेरि उनीहरूले गरेको अधर्म, उनीहरूले गरेको खराबी, उनीहरूले गरेको पाप कर्म, उनीहरूले गरेको नराम्रो कुरा चाहिँ प्रकट हुने भयो। अनि प्रकट हुँदाखेरि नि, प्रकट हुने भएको कारणले गर्दा उनीहरूले उज्यालोलाई होइन अँध्यारोलाई नै मन पराइरहेका छन्। शान्तिको जीवन होइन अशान्तिकै जीवन बाँच्ने कोसिस गरिरहेका छन्। आनन्दको जीवन होइन चिन्ता फिक्रीकै जीवन उनीहरू गुजारिरहेका छन्। किनभने उनीहरू उज्यालोमा आउनु चाहँदैनन्, अँध्यारोको जीवन उनीहरूलाई प्यारो छ। जब हामी गलत जीवन बाँचिरहेका हुन्छौँ, जब हामी अशान्तिको जीवन बाँचिरहेका हुन्छौँ, जब हामी रोग बिमारको जीवन बाँचिरहेका हुन्छौँ, अनि हामीलाई बाइबल खोल्नु मन लाग्दैन, हामीलाई वचन पढ्नु मन लाग्दैन, हामीलाई उहाँको वचन मनन गर्नु मन लाग्दैन, उहाँको वचन सुन्नु मन लाग्दैन, उहाँको वचनमा सचेत हुनु मन लाग्दैन। किनभने त्यहाँभित्र जब हामी पढ्छौँ नि, हाम्रो दोष हामी भेट्न थाल्छौँ। जब हामी वचन अध्ययन गर्छौँ नि, वचन सुन्छौँ नि, वचन मनन गर्छौँ नि, हामी कहाँनिर चुक्यौँ, कहाँनिर गल्ती गऱ्यौँ हामी थाहा पाउँछौँ। अनि थाहा पाएपछि नि नयाँ जीवनको प्रक्रिया सुरु हुन्छ। थाहा पाएपछि नि सुधारको प्रक्रिया सुरु हुन्छ। त्यसैले गर्दा मानिस के छ भने आफ्नो पापलाई देखाउनु चाहँदैन, आफ्नो पापलाई ढाक्नु चाहन्छ, आफूलाई अँध्यारोमै राख्नु चाहन्छ, जसको कारणले गर्दा परिणाम अन्तिममा जस्ताको तस्तै छ, सुधार आइरहेको छैन। तर मित्रहरू, बाइबल हामीलाई पुनर्स्थापना गर्नको लागि, नयाँ जीवन दिनको लागि, फेरि निर्माण गर्नको लागि, हामीलाई सुधार्नको लागि र हामीलाई नवीकरण गर्नको लागि उहाँको वचन हाम्रो बिचमा छ। हामीले यो सत्यलाई बुझ्नु र उहाँको इच्छामा अगाडि बढ्नु आवश्यक छ। वचन औषधि हो। औषधि तितो हुनसक्छ, औषधि नमिठो हुनसक्छ, औषधि यति साह्रो नखाउँ नखाउँ लाग्दो हुनसक्छ, तर तपाईँलाई थाहा छ अन्तिममा त्यही तितो औषधिले, त्यही नमिठो औषधिले, त्यही वाक्क लाग्ने औषधिले नै तपाईँको बिमारलाई ठिक गर्छ। त्यसरी नै वचन सत्य छ। वचन तितो हुन्छ, सत्य कुरा नराम्रो लाग्छ, सत्य कुरामा हिँड्नु गाह्रो लाग्छ, तर पनि जब त्यसमा हामी आस्ते आस्ते चल्छौँ नि, त्यसले हाम्रो जीवनको पापलाई निको पार्दै जान्छ, हाम्रो जीवनको अधर्मलाई निको पार्दै जान्छ र हामीलाई स्वतन्त्रता र शुद्धतामा अघि बढ्नको लागि हिम्मत र सहायता पुग्दछ। प्रिय परमेश्वरको सन्तान, प्रिय प्रभुको छोराछोरी, आज म यही प्रश्न तपाईँलाई सोध्न चाहन्छु, हामी कुन प्रकारका क्रिस्चियन बनिरहेका छौँ? हामी नयाँ जीवन पाएका या नामधारी क्रिस्चियन, वचनमा जरा गाडेका क्रिस्चियन या चर्च आएर पनि जीवन पाएर पनि पछाडि अटेका क्रिस्चियनहरू, कुन हामी विश्वासयोग्य जीवन कि अविश्वासमा बाँचिरहेको जीवन, कुन जीवन गुजारिरहेका छौँ? चर्च आउनु मात्रै पर्याप्त छैन, वचन प्रचार गर्नु, वचन सुन्नु मात्रै पनि पर्याप्त छैन प्रिय। वचन पढ्नु र मनन गर्नु, पालन गर्नु अति नै आवश्यक छ। जब उहाँको वचनमा हामी आज्ञाकारी भएर अगाडि बढ्छौँ नि, हाम्रो जीवन आस्ते आस्ते चेन्ज हुन्छ। आज निर्णय गर्नुहोस्, मोबाइल खोल्नु अघि उहाँको बाइबल वचनलाई खोल्नुहोस्। दिन सुरु हुनु अगाडि वचन मनन गर्दै सुन्दै अनि आफ्नो दिनको सुरुवात गर्नुहोस्। आफूलाई उहाँमा बलियो र स्ट्रङ बनाउनुहोस्। यदि वचन हाम्रो भित्र हृदयभित्र बस्यो भने, हृदयभित्र पस्यो भने नि हाम्रो परिवार बदलिन्छ। सबैभन्दा पहिला हाम्रो जीवन बदलिन्छ, त्यस पछाडि परिवार बदलिन्छ, चर्च बदलिन्छ, समाज बदलिन्छ, राष्ट्र बदलिन्छ प्रिय। त्यसले गर्दा पहिलो कुरा हामी चाहिँ वचनमा हिँड्नु पर्यो, हामी चाहिँ उहाँको इच्छामा हिँड्नु पर्यो। आस्ते आस्ते हामीमा परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ। परमेश्वरले हामीलाई वचनलाई प्रेम गर्ने प्रजाको रूपमा, वचनलाई आदर गर्ने, वचनअनुसार चल्ने, वचनअनुसार हिँड्ने र वचनको अगुवाईमा बाँच्ने र वचनलाई नै भोजन सोचेर, वचनलाई नै आत्मिक खोराक सोचेर अघि बढ्ने विश्वासी बनाउन चाहनुहुन्छ। त्यसैले गर्दा बाइबल नपढ्ने न बाइबललाई पढ्ने ह्याबिट, मनन गर्ने ह्याबिट र उहाँको वचनलाई अति आवश्यक सोचेर आत्मिक अनुशासनमा, डिसिप्लिनमा रहेर आत्मिक जीवनमा वृद्धि गर्ने र उहाँको इच्छामा जिउने जीवन परमेश्वरले मन पराउनुहुन्छ। तपाईँको जीवनमा प्रभुले यो वचनद्वारा प्रशस्तै आशिष गर्नुभएको होस्।